एक फन्का लाउनु है, पुरै फन्का लाउनु हो, रमाइलो लागिरहेछ होला। कस्तो लागिरहेछ दाइ अनि आज बुद्ध जयन्तीको है?
एकदम रमाइलो अपर्च्युनिटी हो मेरो लागि चाहिँ
त्यही त, यो धेरै वर्षपछि होला होइन दाइलाई त, यो फर्स्ट टाइम ए 35 वर्ष है।
यो मेरो फर्स्ट टाइम हो अनि झन् 35 वर्ष पछाडि कुरो हो यहाँ।
ल हेर्नु त लु, यो सौभाग्य। ल यो बुद्ध जयन्तीको उपलक्ष्यमा अहिले चोक चोकमा यसरी बुद्ध जयन्ती उपौली पर्वको शुभकामना भन्दै पानी वितरण गर्ने कार्यक्रम पनि गरिएको छ। र यो अहिले म बाजा गाजा सहित आज धरानमा यो बुद्ध जयन्तीको उपलक्ष्यमा विभिन्न बुद्ध विहार, गुम्बा, तामाङ, गुरुङ, शाक्य, नेवार सम्पूर्ण जति पनि बौद्ध धर्मावलम्बी साथसाथै बुद्ध धर्ममा आस्था राख्ने र बुद्धलाई चाहिँ आफ्नो शान्तिको एउटा प्रतीकको रूपमा लिइन्छ। र त्यसैले आज यो बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ धरानबाट निस्केको यो एकदम बजार परिक्रमा गर्ने र्याली हो। अहिले यो र्याली ठ्याक्कै भानुचोकदेखि क्रस भइसकेको छ। ल विभिन्न यहाँ बुद्धका आकृतिहरू बनाएर चाहिँ सिटी सफारीमा राखेर कुदाइँदैछ, र्यालीमा लगिँदैछ। ल हेर्नुहोस्, यस्तो छ बुद्धको प्रतीक, एउटा शान्तिको दूतको रूपमा बुद्धलाई लिइन्छ भने। ल हेर्नुहोस्, ट्राफिक व्यवस्था अलिकति नभइरहेको जस्तो कि भन्ने एउटा फिलिङ भइरहेछ। र्याली आइरहेको पनि छ र यो वान वे भएको कारणले गर्दाखेरि ट्राफिक व्यवस्थालाई यताबाट रेस्ट्रिक्सन गर्न अलिकति का साथ आज यसरी बुद्ध जयन्तीमा चाहिँ र्याली निकालिँदैछ। ल हरेक क्षेत्रका समुदायका तामाङ, गुरुङ, नेवार, शाक्य अथवा जति पनि धर्म बुद्ध धर्मावलम्बीहरू हुन्छ उहाँहरू त हुन्छ र सामाजिक व्यक्तित्वहरूदेखि लिएर सम्पूर्ण महानुभावहरू यो र्यालीमा उपस्थित भइराख्नु भएको छ। र अहिले ठ्याक्कै यो भानुचोकको परिसरमा छु। ल हेर्नुहोस्, ल यसरी चाहिँ बुद्ध जयन्ती धरानमा मनाइँदैछ। दाइ आइपुग्नु हो। ल आज बुद्ध जयन्तीको उपलक्ष्यमा हामी हिँडिरहेछौँ। ल आज विशेष यो बुद्ध जयन्तीको उपलक्ष्यमा यो विश्वभर शान्ति फैलियोस् भन्ने कामनाका साथ धरानमा प्रत्येक वर्ष यसरी र्याली निकालिन्छ। ल यो र्याली धरानको भानुचोकबाट छाता चोकतर्फ लागिसकेको छ। ल 2569 बुद्ध जयन्तीको उपलक्ष्यमा यसरी विभिन्न धर्म संस्कृति, अन्य धर्म संस्कृति मान्ने मानिसहरू पनि आज बुद्धलाई चाहिँ एउटा शान्तिको प्रतीक मानेर चाहिँ यो र्यालीमा सहभागी भइराख्नु भएको छ। र नेपाल एउटा 4 वर्ण 36 जातको साझा फुलबारी हो। त्यस कारण सबै जात जाति धर्म संस्कृतिहरूलाई सम्मान गर्नुपर्छ। यसरी मिलेर बसेको समाज छौँ हामी। ल आज बुद्ध जयन्ती हो स्पेसल, यो स्पेसल बुद्ध जयन्तीमा चाहिँ यसरी र्याली निस्किसकेको छ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ।
25औं 69औं बुद्ध जयन्तीको उपलक्ष्यमा हेर्नुहोस्, यहाँ धरानमा निकालिएको यो र्याली हो। ल हेर्नुहोस्, यसरी चाहिँ र्याली हरेक वर्ष गर्दै आइएको छ। ल यहाँ सम्पूर्ण बौद्ध धर्मावलम्बी बाहेक अन्य सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू, अन्य धर्मावलम्बीका व्यक्तित्वहरू पनि यो र्यालीमा उपस्थित हुनुहुन्छ र विश्वमा शान्ति फैलिरहोस् भन्ने उद्देश्यका साथ यो हरेक वर्ष बुद्ध जयन्तीको अवसर पारेर यस्ता र्यालीहरू निकालिन्छ। अहिले विश्वमा जति पनि द्वन्द्व हिंसाहरू भड्किरहेको छ त्यसको पनि एउटा शान्ति होस् भन्ने कामनाका साथ यो र्याली निकालिएको हो। र जति पनि घर परिवार, समाज, देशमा त शान्ति हुनुपर्छ, संसारभरि पनि शान्ति हुनुपर्छ भन्ने एउटा सन्देशको लागि गौतम बुद्धको एउटा अर्थोपदेशलाई फलो गर्दै संसारभरिका बौद्ध धर्मावलम्बीहरूले आज बुद्ध जयन्ती मनाउँनुहुन्छ। हाम्रो गुरुङ बाजे, म सानो छँदाखेरि उहाँ गुरुङ बाजेको होटलमा, म यहाँ हिन्दू होटल भन्ने गुरुङ बाजेको होटल थियो। आज उहाँ धेरै वर्ष बाद उहाँलाई देखेँ। मात्र गौतम बुद्धलाई नलिएर संसारभरि र भाइचाराको सम्बन्ध राख्ने, संसारभरिका मानिसहरू चाहिँ शान्तिसँग बाँच्न पाउन् भन्ने उद्देश्यका साथ यस्ता अर्थोपदेशहरू धेरै शिक्षाहरू दिएर चाहिँ गौतम बुद्धले आफ्नो संसारभरि शिक्षा छर्नु भएको छ। अहिले यो शेर्पा समूहको र्याली आइरहेको छ। अघि तामाङ समूहको गइसकेको छ, गुरुङ समूहको गइसकेको छ र अहिले यो शेर्पा समूहको, ठ्याक्कै यो शेर्पा समूहको र्याली पनि अब लाग्दैछ। अहिले धरानको भानु चोकबाट यो लाम छाता चोक कटिसकेको छ। ल हेर्नुहोस्, यो छाता चोक कटिसकेको छ र छाता चोकदेखि उता सिंहदेवी चोक हुँदै पुरानो बजार हुँदै फेरि भानु चोक आएर चाहिँ आफआफ्नो गुम्बामा गएर चाहिँ आज गौतम बुद्धको यो जन्म जयन्ती मनाइँदैछ। ल हेर्नुहोस्, विभिन्न सिटी सफारीहरूमा चाहिँ विभिन्न प्रतीकहरू बनाएर बुद्ध भगवानको 12 चरित्र लीलाहरू चेपात युङ्गी भन्ने लेखिएको छ यहाँनिर। ल हेर्नुहोस्, विभिन्न धर्म संस्कृतिका बौद्ध धर्मावलम्बी बाहेक अरू सामाजिक सङ्घ संस्थाका धरान 8 बुद्ध विहारबाट पनि यो र्याली आइरहेको छ। विश्व ल यो बुद्ध विहारबाट आएको र्याली हो। र यसरी धरानमा प्रत्येक वर्ष बुद्ध जयन्तीको दिन चाहिँ यसरी र्याली निकालेर आफआफ्नो गुम्बा विहारहरूमा चाहिँ शुभकामना आदान प्रदान गर्ने चलन चलिआएको छ। सायद यो संसारभरि नै यस्ता कार्यक्रमहरू गरिन्छ जहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरू हुन्छ। र यसरी चाहिँ बाजा गाजासहित बाजा गाजासहित पनि बुद्ध विहारबाट निस्केको यो टोली। आज म विशेष गरी यो र्यालीको मात्रै तपाईँहरूलाई अवसरमा यसरी हेर्नुहोस्, यो विभिन्न सङ्घ संस्था बुद्ध विहारबाट निकालिएको यो र्याली हो। हाम्रो काकाहरूले पनि यो रथ बोकिराख्नु भएको छ, ज्ञानमाला बौद्ध युवा। ल यो र्याली छाता चोक कटिसकेको छ। चिनिया चोकको चोकमा छु र जुन बुद्ध विहारहरूबाट निस्केको र्याली भानु चोकबाट छाता चोक हुँदै फर्केर सिंहदेवी चोक हुँदै अहिले यो पुरानो बजारको चिनिया चोकमा आइपुग्न लागेको छ र आइपुगिसकेको छ। यो चिनिया चोकको नगरपालिकाको यो जुन बिल्डिङ छ, यो नगरपालिकाको सपिङ कम्प्लेक्स हो, यो बिल्डिङमा छ भने यसरी चाहिँ र्याली एक फन्का घुमेर चाहिँ यहाँ आइपुगिसकेको छ।
चिनिया चोकको यो नगरपालिकाद्वारा निर्मित यो सपिङ कम्प्लेक्स थियो र अहिले यो यहाँ विभिन्न वडा कार्यालय, 3 नम्बर वडा कार्यालयदेखि लिएर विभिन्न पसलहरू पनि थापिएका छन्। र्यालीमा हिँड्नु हुनेहरूलाई पानी वितरण गर्दै हुनुहुन्छ। 2569 बुद्ध जयन्ती पदयात्रा भनेर लेखिएको ब्यानर छ यहाँ। ल यसरी पनि बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूको यो र्याली चलिरहेछ। हाम्रो जोन दाई, श्यामचोकको जोन दाई पनि र्यालीमा हुनुहुन्छ। ल यसरी हाम्रो दाईहरू पनि यहाँनिर र्यालीमा सहभागी भइराख्नु भएको छ है। यसरी यस्तो अवसरमा घुम्न पाउनु होइन, ल बुद्ध जयन्तीको उपलक्ष्यमा होइन त। ल सम्पूर्ण यहाँनिर सुरुमा घर परिवार, त्यसपछि समाज अनि देश अनि विश्व शान्ति होस्। ल यसरी हामी र्यालीमा हिँडिरहेका छौँ। ल आज हामी यो बुद्ध जयन्तीको र्यालीमा हाम्रो युकेदेखि आउनुहुने हाम्रो दिल दाई, हरि दाई भन्नुहुन्छ उहाँलाई होइन। ल यसरी चाहिँ हामी र्यालीमा हिँडिरहेका छौँ अहिले।
समृद्धि, समृद्धि तथा उच्च उच्च प्रगतिको हामी हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ल एउटा फोटो पनि लिउँ ल।
हाम्रो र्याली अब माछा मुनि मुनि महामुनि शाक्य मुनि स्वाहा तदर्थ मुनि मुनि दिदीबहिनीहरू।
अहिले म ठ्याक्कै धरानको भौडी माछा भौडी चोकमा आइपुगेको छु। ल यो र्याली चाहिँ एक फन्का मारेर अब माछा भौडी चोकमा आइसकेको छ। र यहाँबाट चाहिँ भानुचोक गएर चाहिँ आफआफ्नो गुम्बा बिहारहरूमा चाहिँ जाने कुरा छ। र यो लाम चाहिँ माथि सिंहदेवी चोकदेखि नै यहाँसम्म लागिरहेछ। र ससाना हाम्रा भन्ते भाइहरू भाइ बहिनीहरू पनि यहाँनिर लामबद्ध रूपमा विभिन्न ब्यानरका साथ अर्का एकछिन देखाइदिनुहोस् यो। ल हेर्नुहोस्, ल बुद्धको मूर्ति प्रतिमूर्ति लिएरै हाम्रो र्यालीमा आइराख्नु भएको छ। र अहिले हाम्रो यो लाइन र्यालीको लाइन चाहिँ देशी लाइन प्रवेश गरिसकेको छ। यो हाम्रो र्याली जुन बुद्ध जयन्तीको उपलक्ष्यमा भइरहेको र्याली चाहिँ देशी लाइन प्रवेश गरिसकेको छ भने अब देशी लाइनबाट हामी भानुचोक घण्टाघर पुगेर चाहिँ आफआफ्नो गुम्बा आफआफ्नो बिहारहरूतर्फ लाग्ने कुरा छ। यहाँदेखि चाहिँ र्याली छुटिँदैछ। र यहाँ धरान भानुचोकदेखि चाहिँ अब सम्पूर्ण आफआफ्नो गुम्बामा जाने र आफआफ्नो बिहारमा जाने ग्रुपहरू चाहिँ छुटिरहेको छ। हेर्नुहोस् यति साना साना नानी आज र्यालीमा आउनुभएको, कहाँ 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 पुगेर आउनुभएको? आज के हो? बुद्ध जयन्ती। ल हेर्नुहोस् त यसरी साना साना नानीहरू पनि आफ्नो र्यालीमा हिँडिराख्नु भएको छ। ल हेर्नुहोस्, शान्तिको प्रतीकको रूपमा रहेको छ हाम्रो यो बुद्ध जयन्तीको उपलक्ष्यमा आज विभिन्न समाजका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ भने यसरी चाहिँ आफआफ्नो ल हेर्नुहोस् अब भानुचोकदेखि चाहिँ अब आफआफ्नो गुम्बातर्फ लाग्ने भनेर यहाँनिर चाहिँ एउटा टोली श्यामचोकको टोली अगाडि बढिसकेको छ। यसरी स्वागत सम्मान साथ चाहिँ विदाई गर्दै हुनुहुन्छ। र अहिले यो र्याली घुमेर फेरि हाम्रो धरानको घण्टाघर भानुचोक आइसकेको छ। र यहाँदेखि मैले अघि पनि भने अब आफ्नो गुम्बामा लाग्नु उनीहरूलाई विदाई गर्दै हुनुहुन्छ यहाँ आयोजक टोलीले। ल हेर्नुहोस्, यो आयोजक टोलीले आफ्नो गुम्बामा जानु हुनेहरूलाई चाहिँ विदाई गर्दै हुनुहुन्छ यहाँबाट गर्दै हुनुहुन्छ। Happy happy Buddha Jayanti, happy Jayanti, happy Buddha Jayanti to all, happy Buddha Jayanti, happy Buddha Jayanti to all, happy Buddha Jayanti. हाम्रो शाक्य कल्याण समाजको पनि अब आयो अहिले यो शाक्य कल्याण। ल ह्याप्पी बुद्ध जयन्ती, ह्याप्पी बुद्ध जयन्ती, ल ह्याप्पी बुद्ध जयन्ती। हेलो पाँचजनाले पनि यहाँ। ल यो शाक्य कल्याण समिति चतरा लाइनको यो बुद्ध विहारको पनि, स्वयम्भू बुद्ध विहारको पनि अब आफ्नो स्थानमा लागिसक्नु भएको छ भने यसरी विभिन्न गुम्बादेखि लिएर सम्पूर्ण विहारकाहरू। ल यो चतरा लाइनको बुद्ध विहारको सम्यक शिक्षा समूह सुनसरी नेपाल, ए हाम्रो साथीको उहाँ पनि हुँदो रहेछ। ल है, ल बुद्ध विहार हाम्रो निनीहरू पनि, ल निनी ल शुभकामना शुभकामना। ल बुद्ध विहारबाट ल हजुर, ल ल ह्याप्पी जयन्ती। ल यसरी चाहिँ हाम्रो बुद्ध विहारको स्वयम्भू चैत्य विहार, स्वयम्भू चैत्य विहारबाट पनि आफ्नो गुम्बा विहारतर्फ लागिसक्नु भएको छ भने ल यसरी चाहिँ विभिन्न समूहकाहरूलाई चाहिँ विदाई गर्दै हुनुहुन्छ हाम्रो। ल यो फेरि हाम्रो नेवारी कल्चरको एउटा बाजा बजाएर आउँदै हुन्छ। ल अब यो बुद्ध विहारको टोली फेरि आइसकेको छ, धरान 8 बुद्ध विहार। ल धरान 8 बुद्ध विहारको टोली रोजलप्पा। ल हाम्रो सर पनि हुन्छ, जीवन सर। ल ह्याप्पी बुद्ध जयन्ती सर। ल ल बुद्ध विहारको टोली पनि आइसकेको छ। यसरी विभिन्न सङ्घ संस्थाका टोलीहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी नै छ, नन स्टप रूपमा आइरहेको छ। ल यो चाहिँ सिद्धार्थ मार्ग बुद्ध विहारको टोली आइसकेको छ। सिद्धार्थ मार्ग बुद्ध विहारको टोली हो यो। सम्पूर्ण हाम्रो बुद्ध विहारका महानुभावहरूलाई स्वागत गर्दै हुनुहुन्छ, विदाई गर्दै हुनुहुन्छ। यसलाई यसरी ल यो सिद्धार्थ मार्ग बुद्ध विहारका टोलीहरू हाम्रो दिपा। ल ह्याप्पी बुद्ध जयन्ती। ल हाम्रो काकाहरूले चाहिँ ल ह्याप्पी बुद्ध जयन्ती, लुजलप्पा लुजलप्पा। ल नेपाल मगर सङ्घलाई नै हो। ल मगर सङ्घको समुदायहरू पनि हुनुहुन्छ, गुरुङ, तामाङ, मगर, नेवार सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूको र्याली चलिरहेको छ। ल हाम्रो दिदी पनि हुँदो रहेछ। ल दिदी नमस्कार। ल है झोर्ले झोर्ले भन्नुहुन्छ है, मगरले चाहिँ झोर्ले। तासीदेले चाहिँ शेर्पाहरू, अनि तामाङले फ्याफुल्ला, नेवारको जोजोलपा, अनि जोजोलपा जोजोलपा, अनि हाम्रो गुरुङहरूको
तासीदेले त शेर्पाको, तामाङको फ्याफुल्ला, लासो फ्याफुल्ला, नेवारको हजुर जोजोलापा नेवार, गुरुङहरूको
तासीदेले।
तासीदेले।
गुरुङ शेर्पाको एउटै है क्या। ल अब यो अन्तिममा तपाईँहरूको चाहिँ यो अन्तिममा जानु हुन आँट्नु भएको कुन गुम्बाको यो?
हजुर, हामी धरान 13।
ए आयोजक तपाईँहरू हुन्छ आजको र्यालीको?
होइन, म चाहिँ मतलब सघाउने मात्रै हो, कार्यकर्ता मात्रै, संयोजकहरू अरू हुनु।
होइन, यो तपाईँहरू धरान 13 होइन, त्यो त होइन, सबैलाई बिदाई गर्नु भएर नि, त्यही भएर आज।
ए हजुर हजुर।
हस् हस् धन्यवाद। ल अब आज हामी यसरी चाहिँ आजको बुद्ध जयन्तीको र्याली लगभग समापन, भानुचोकबाट चाहिँ समापनको स्थिति छ भने अब यो र्याली चाहिँ आफआफ्नो बिहारमा गएर गुम्बामा गएर चाहिँ सेलिब्रेसन हुनेछ। र यो भानुचोकबाट चाहिँ सम्पूर्ण र्यालीको टोलीहरू चाहिँ अब लगभग अझै पनि रहेछ आउनुपर्ने र लगभग आइपुग्न आँटेको छ सबै भानुचोक। ल हेर्नुहोस् यसरी चाहिँ। ल हस् त सम्पूर्ण महानुभावहरू, आजको यो बुद्ध जयन्तीको र्यालीको जुन भानुचोकदेखि छाता चोक हुँदै सिंहदेवी चोक हुँदै त्यसपछि पुरानो बजार हुँदै देशी लाइन हुँदै भानुचोकमा आएर चाहिँ आफआफ्नो गुम्बामा जाने कार्यक्रम चाहिँ लगभग समापन भइसकेको छ। र आजको र्यालीबाट चाहिँ तपाईँहरूसँग म विशेष मेरो भ्लगबाट पनि बिदा माग्न चाहन्छु। हस् त धन्यवाद। ह्याप्पी बुद्ध जयन्ती, संसारभरि शान्ति छाइराखोस्। Happy Buddha Jayanti, happy Buddha Jayanti.